पछिल्ला दिनहरूमा नेपालमा मनसुनी वायुको प्रभाव केही कमजोर बनेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार स्थानीय वायुको आंशिक प्रभाव भने कायमै रहेको छ, जसले केही स्थानमा हल्कादेखि मध्यम वर्षा गराउन सक्नेछ। महाशाखाका अनुसार कोशी प्रदेश र बागमती प्रदेशमा साधारणतया बदली रहे बाँकी प्रदेशहरूमा आंशिक बदली रहेको छ। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मध्यम वर्षा हुने सम्भावना देखिएको छ। असोज 5 गते आइतबार पनि सातवटै प्रदेशका कतिपय स्थानमा हल्कादेखि मध्यम वर्षा हुने आकलन गरिएको छ। महाशाखाको मौसम बुलेटिनमा उल्लेख गरिए अनुसार आइतबार दिउँसो कोशी प्रदेश लगायत बागमती प्रदेशको पहाडी भूभागमा साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदली देखिनेछ। कोशी प्रदेश लगायत बागमती प्रदेशको पहाडी भूभागको केही स्थानहरूमा, बाँकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। आइतबार राति कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा तथा देशका बाँकी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी असोज 6 गते सोमबार पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना देखिएको छ। मनसुनी वायु कमजोर बन्दै गएकाले भारी वर्षा हुने सम्भावना भने कम भएको छ। सोमबार दिउँसो कोशी प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेशका केही स्थानहरूमा, बाँकी पहाडी भूभागको थोरै स्थानहरूमा तथा बाँकी तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना देखिएको छ। सोमबार राति पनि कोशी प्रदेश लगायत बाँकी पहाडी भूभागमा आंशिक बदली रहे अन्य क्षेत्रमा मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। मनसुन बहिर्गमनको समय नजिक भएकाले मनसुनी वायु पनि कमजोर हुँदै गएको छ। सामान्यतया अक्टोबर 2 मा मनसुन बाहिरिने गर्छ। मनसुन बहिर्गमन हुन अब करिब 2 साता मात्रै बाँकी छ। यद्यपि कहिलेकाहीँ मनसुन लम्बिन पनि सक्छ। यो वर्ष सरदर मितिमै मनसुन बहिर्गमन हुन्छ वा हुँदैन अहिले भन्न भने सकिँदैन। यस वर्ष सरदर मितिभन्दा चाँडो भित्रिएकाले चाँडै बाहिरिने अनुमान रहे पनि अहिलेको अवस्था हेर्दा सरदर मितिभन्दा पनि ढिला हुन सक्ने देखिएको मौसमविदहरूले बताएका छन्। दसैँमा पनि पानी पर्ने सम्भावना रहेको मौसमविदहरू बताउँछन्। मनसुनी प्रणाली केही कमजोर देखिए पनि अझैसम्म सक्रिय रहेकाले दसैँमा पानी पर्ने सम्भावनालाई नकार्न नसकिने उनीहरूको भनाइ छ। नेपालबाट मनसुन बाहिरिने औसत मिति अक्टोबर 2 हो। यो वर्ष विजया दशमी पनि अक्टोबर 2 मा नै छ। त्यसैले हिले दसैँ हुन सक्ने पूर्वानुमान गरिएको छ। त्यसो त शनिबारबाट पश्चिम नेपालमा वर्षा केही कम हुँदै गएको छ, तर पूर्वी नेपालमा भने अहिलेको प्रणाली केही दिन यथावत रहने जनाइएको छ। अर्थात् वर्षाको क्रम नबढे पनि अहिलेको जस्तै यही अनुपातमा सामान्य वर्षा र बदली भने हुनेछ। केही दिनपछि पुनः मनसुनी प्रणाली सक्रिय हुने पूर्वानुमान पनि मौसमविदहरूले गरेका छन्। त्यो समय दसैँ सुरु भइसकेको हुनेछ। वर्षा भए पनि लगातार झरी पर्ने सम्भावना भने नभएको जनाइएको छ। विजया दशमी आउन अझै 10-12 दिन बाँकी छ, तर मौसमी प्रणाली तत्कालै परिवर्तन हुने भएकाले अहिले नै निश्चित गरेर यस्तै हुन्छ भनेर भन्न सकिँदैन। मनसुनी प्रणाली नेपालबाट बाहिरिने अनुकूल वातावरण भने विकास हुँदै गएको छ। भारतका विभिन्न भागबाट मनसुन बाहिरिन थालेकाले यो क्रम नेपालको सुदूरपश्चिम प्रदेशमा अबको 4 दिनमा आइसक्ने सम्भावना उच्च छ। भारत मौसम विज्ञान विभागका अनुसार मनसुनी प्रणाली आजसम्म राजस्थान, गुजरात, पन्जाब र हरियाणाका केही भागहरूबाट बाहिरिसकेको छ। अफगानिस्तान, पाकिस्तान हुँदै मनसुनी प्रणालीलाई धकेल्दै आउने प्रणाली क्रमशः अगाडि बढिरहेको छ। यो प्रणाली थप बलियो हुँदैछ। यसको मतलब मनसुनी प्रणाली बाहिरिँदै जान्छ र पानी पर्ने सम्भावना पनि न्यून हुन्छ। मौसमविदहरूले आइतबारदेखि मनसुन थप कमजोर हुँदै जाने र यसले नेपालमा मनसुनी प्रणाली बाहिरिन अनुकूल वातावरण बन्दै जाने बताएका छन्। सप्तमी अर्थात् फुलपातीको दिन असोज 13 गतेसम्म सुदूरपश्चिमदेखि बागमतीका पूर्वी भागसम्म मनसुन बाहिरिने सम्भावना छ। मनसुन यो वर्ष केही समय अगाडि नै बाहिरिन सुरु गरेको छ। त्यसैले औसत मितिभन्दा अगाडि नै बाहिरिनु पर्ने पनि बताइन्छ। अनुकूल प्रणाली पनि विकास भइरहेको छ। त्यसैले दशमी अर्थात् असोज 16 गतेसम्म कोशी प्रदेशबाट पनि बाहिरिनु पर्ने हो। यदि कोशीबाट मनसुन बाहिरिएन भने त्यहाँ कमजोर अवस्थामा रहनेछ। दसैँको टीकासम्म मनसुन नेपालबाट नबाहिरिए पनि ठूलो वर्षा र झरीको सम्भावना नरहेको बताइएको छ। नेपालमा मनसुन कोशी प्रदेशबाट भित्रिएर कोशी प्रदेशबाटै बाहिरिन्छ। नेपालमा मनसुन भित्रिने औसत मिति जुन 13 हो, बाहिरिने औसत मिति अक्टोबर 2 हो, तर योभन्दा केही अगाडि वा पछाडि पनि हुन सक्ने मौसमविदहरू बताउँछन्।